तपाईका लागि २०७५ साल चैत्र ९ गते शनिबार तदनुसार २०१९ मार्च २३ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको लागि जीवनसाथीसँग रमाइलो यात्राको तय गर्न सकिनेछ भने यात्राका क्रममा मानमोहक दृश्यहरूको कैद गर्न सकिनेछ। पारिवारिक तथा आफन्तको साथ भेटघाट हुने तथा मिष्टान्न भोजनका साथ दिन कटाउन सकिनेछ। भौतिक सम्पत्ति तथा मानव निर्मित वस्तुहरू हात लागि हुने योग रहेको छ। व्यापारमा थोरै समय दिँदा पनि प्रशस्त नाफा हुने योग रहेको छ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने समय पनि आएको छ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि पढाइ लेखाइमा मन नजाने हुनाले प्रतिस्पर्धामा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिला सामेल नहुनुहोला। पाइला पाइलामा बाधा तथा अवरोधहरू गर्ने प्रशस्त भेटिने हुँदा सजग रहनुहोला। स्वास्थ्यमा समस्या आई दैनिक कामकाजहरू प्रभावित हुनेछन्। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चनुपर्ने समय रहेको छ। प्रेममा धोका हुने सक्छ, ध्यान दिनुहोला वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनको लागि पढाइ लेखाइमा मन जानेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा निकाल्न सकिनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुनेछ। बौद्धिक तथा प्राज्ञिक सभा समारोहमा सहभागी भई गतिलो प्रस्तुति दिन अवसर जुट्नेछ भने आफन्त तथा गुरुवर्गहरू खुसी रहनेछन्। आकस्मिक धन तथा मानवनिर्मित भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने तथा आफ्नो मायालुलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रसन्न रहनेछ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि तपाईले सुरु गर्नुभएको काममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। तपाईले बनाएको गोप्य योजनाहरू सार्वजनिक गर्न केही समय पर्खनु राम्रो हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा प्रशस्त समय खर्चिए पनि भने जस्तो नतिजा हात नलाग्न सक्छ। घर परिवार आफन्त तथा आमासँग घराइसी कुरामा वाद विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूका लागि भने जस्तो समय उत्तम रहेको छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद हुन सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। स्वास्थ्यमा कमजोरी देखिने हुँदा दैनिक कामकाजहरू समस्या हुने हुँदा ख्याल गर्नुहोला। आफन्त तथा साथीभाइबाट सुनिने दूषित समाचारले मन खिन्नता हुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन सकिने अवसर पनि जुड्नेछ, तर समय खर्चनुपर्ने सम्भावना पनि रहेको छ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशिहरूको लागि थोरै बोलेर प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। व्यापार व्यवसायमा थोरै समय दिँदा पनि मनग्गै आम्दानी हुने सम्भावना रहेको छ। माया प्रेममा साम्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तहरू बीचको सम्बन्ध सौहार्दपूर्ण रहनेछ भने तपाईलाई राम्रो कामहरू दिने हुनाले सम्मान प्राप्त हुनेछ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि आफन्त तथा सहयोगीहरूको सल्लाह तथा सुझावबाट बेवास्ता गर्दा दुःख पाइनेछ। काम बिग्रिने हुँदा मान सम्मानमा आघात पुग्नेछ, ध्यान दिनुहोला। सानातिना घरेलु समस्याले सताउने सम्भावना पनि रहेको छ। आफ्नो भन्दा अरूकै काममा समय बित्नेछ। दिनहरू व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने समय आएको छ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनमा सामान्य समस्या पनि आउन सक्छ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। खानपानमा ध्यान दिनुहोला। व्यापार व्यवसायमा लगानी बढाउने समय रहेको छैन भने विदेशबाट उत्पादन भएका सामानको व्यापार फस्टाएर जानेछ। लामो दूरीको वैदेशिक यात्राको अधिक सम्भावना पनि रहेको छ। समयमा काम नबन्ने तथा शारीरिकमा आलस्य तथा अल्छीपना बढेर जानेछ। प्रेममा धोका हुन सक्छ। धनु राशि। धनु राशिहरूको लागि अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा समय दिनुहोला। मनग्गे रुपियाँ पैसा कमाउन सकिने समय रहेको छ। माया प्रेममा सामीप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा सामान्य विवाद सिर्जना हुन सक्छ।
रमाइलो वातावरणमा दिन बित्ने तथा अरूकै प्रयोजनमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। चिट्ठा तथा उपहार प्राप्तिको योग पनि रहेको छ धनु राशि हुने तपाईहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि बौद्धिक तथा आफूभन्दा ठुला व्यक्तिहरूसँग सैद्धान्तिक विषयमा राय बाजिनेछ। व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ भने लगानी नबढाउनु नै उचित रहला। अध्ययन अध्यापनमा मन नजाने हुनाले अरूभन्दा पछि परिने सुनिश्चित नै जस्तै देखिन्छ। प्रेम प्रसङ्गमा एकअर्कालाई शङ्काको दृष्टिकोणले हेर्दा मनमुटाव सिर्जना हुनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचना सहनुपर्नेछ भने कार्यक्षेत्रमा तपाईको निर्णयको आलोचना हुन सक्छ, ध्यान दिनुहोला मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशिको लागि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठुलो काम लाग्ने हुँदा आफन्त तथा परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यवसायमा भने जस्तो आम्दानी हुने हुनाले आर्थिक रूपमा सबल भइनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा गरिएको लगानीबाट सकारात्मक नतिजा पनि ल्याउन सकिनेछ कुम्भ राशि हुनेहरूका लागि। र अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि समय तथा परिस्थिति अनुसार नचल्ने हुनाले दुःख पाइनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा धोका हुनेछ भने पतिपत्नीको दाम्पत्य जीवनमा खटपट आउने सम्भावना पनि रहेको छ। सामान्य स्वास्थ्य समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला मीन राशि हुनेहरूका लागि। सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युटुब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।